मुकुल ढकालको पद महामन्त्री पद गएको होइन के, त्यो 38 जिल्लाको, त्यो 38 जिल्लाका सुझाव दिने नागरिकले नागरिकमाथिको अपमान हो त्यो।
प्रचण्डले सहजै सरकार छाड्न किन चाहिरहेको छैनन्? राजीनामा दिएर नैतिकताका आधारमा राजीनामा दिनुपर्ने होइन प्रचण्डले?
छाड्नु हुँदैन, राजीनामा दिनु हुँदैन, राजीनामा दिनु पर्दैन। हिजो यिनीहरूसँग गठबन्धन थियो र उनलाई गाह्रो थियो कारवाही गर्नलाई। यदि प्रचण्ड आफू क्लियर छन् भने, रवि आफू क्लियर छन् भने तपाईँको चाहिँ नि 26 दिन त होइन, 26 घन्टाको टाइम पर्याप्त हुन्छ। पर्याप्त प्रमाण भएको ठुला माछालाई सडकमा ल्याएर पछारेर त्यो माछा सर्वसाधारण नागरिकलाई भोज खुवाएर राहत दिनुपर्छ। पहिलो कुरो, हिजोको गल्तीलाई पश्चाताप, हिजो गरेको अपराध र गल्तीलाई पश्चाताप गरेर राजासँग हातेमालो गरेर राजालाई लगेर शासन बुझाउनुपर्छ प्रचण्डले। अनि प्रचण्डको इतिहास यो मुलुकमा चाहिँ नि सुनौलो अक्षरले लेखिन्छ।
समसामयिक विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग सामाजिक अभियन्ता पूर्व सेना हेमशंकर गिरी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस् हस्, धन्यवाद।
अब नयाँ शक्तिहरूलाई एकदमै ऊर्जा दिने खालको यहाँले अभिव्यक्ति दिनुहुन्थ्यो, नयाँ शक्तिहरू आउनुपर्छ, नयाँ दलले केही गर्नुपर्छ, जनताको एउटा अपेक्षा छ, आशा छ भन्नुहुन्थ्यो। तर नयाँ शक्तिहरूको नयाँ दलहरूको पनि पारा चाहिँ पुरानोको भन्दा कम भएन होइन? त्यसै देखियो नि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सिनेरियो हेर्दाखेरि।
त्यो पक्कै पनि त यहाँले राख्नुभएको यो प्रश्न एकदम गम्भीर छन्। हामीले आश गरेकै हो। मैले कहिले पनि नयाँलाई चाहिँ जुन किसिमले खेद्ने, नयाँलाई डोमिनेट गर्ने काम गर्नु हुँदैन। समाजले मत नदिए पनि, भोट नहाले पनि जुन किसिमले नयाँ उदाएको नयाँ शक्तिहरूले केही गर्छन् कि, जुन जसरी अहिले यो मुलुक 33-34 वर्षको पिरियडमा जुन किसिमले यो मुलुक अहिले अस्तित्व धरापमा पुग्यो होइन, त्यस कारणले यो मुलुक पूर्ण रूपमा परनिर्भर भयो। नेपाली नागरिक विस्थापित भए, मूलवासी नागरिक विदेशमा जानु पर्यो, विदेशबाट पठाएको रेमिट्यान्स, युवाले पठाएको रेमिट्यान्सबाट मुलुक चल्न पर्यो। त्यसपछि आफ्नो उत्पादन सम्पूर्ण सिद्धियो, सम्पूर्ण प्राकृतिक स्रोत नदी नाला चुरेदेखि लिएर होइन सबै सिद्धियो। आफ्नो भन्ने केही रहेन, हाम्रो भन्ने होइन, हाम्रो न त हाम्रो जीवनसँग जीवन पद्धतिको एउटा पहिचानको रूपमा रहेको संस्कृति सभ्यता बाँकी रह्यो, केही पनि बाँकी रहेन। यस्तो अवस्थामा पुरानाहरूले त्यसरी मुलुकलाई भिरको डिलमा पुर्याए होइन, त्यो अवस्थामा पुर्याएको हुनाले नयाँहरूले केही गरेर त्यसलाई बचे कुचेको नेपालका बचे कुचेको चिजहरूलाई बचाएर नेपाली नागरिक राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउँछन्, नागरिक बचाउँछन्, जुन विकासको बाटोमा लैजान्छन्, जुन यो अवरुद्ध छ त्यो अवरुद्धलाई उनीहरूले खुलाउँछन् भन्ने मेरो अपेक्षा थियो। त्यसकारण मैले कुनै पनि, म त अझ भन्नै चाहन्थेँ, रवि, बालेन, हर्क, तपाईँको चाहिँ गोपी हमाल होइन, एउटा पुरानो पार्टीको भयो नि एक्लो राजेन्द्र के अरे ज्ञानेन्द्र साई होइन, त्यसपछि चाहिँ नि राजेन्द्र लिङ्गदेन, त्यसपछि तपाईँको यो चाहिँ नि अनि यो होइन नयाँ निक्लेका यी मान्छे विचार भएको मान्छेहरू होइन, त्यसपछि चाहिँ नि तपाईँको दुर्गा प्रसाईहरू, यी मान्छेहरू मिल्नुपर्छ।
गोपी हमाल, प्रेम सुवाल
यिनीहरूले मिले, अब यो मिलेर
भन्नुहुन्थ्यो होइन त? तर भएकाहरू पनि मिल्न सकेका छैनन् क्या।
सुन्नु न, यिनीहरूलाई खेदे म भन्दैछु त, सुन्नु न, म भन्छु त्यो आउँछु, यिनीहरूलाई खेद्नु हुँदैन, सकिन्छ भने यिनीहरूलाई मिलाउनु पर्छ, सकिँदैन भने यिनीहरूलाई खेद्नु हुँदैन भन्ने मान्यता बोकेर हिँडेको अभियन्ता म।
राष्ट्रिय स्वतन्त्र पार्टीले नि महामन्त्री मुकुल ढकालमाथि कारवाही गरौँ।
विगत 3 वर्षदेखि म रासोपाको कार्यकर्ता नभए पनि, रविको पार्टीको भोटर नभए पनि रविलाई आपत्ति आइलाग्दा म निरन्तर रूपमा विगत 4-5 वर्षदेखि लडिरहेको, बोलिरहेको छु, लेखिरहेको छु, सामाजिक सञ्जालमा पत्र पत्रिकामा लेखिरहेको छु, स्तम्भ दिरा विचार लेखिरहेको छु, विचार होइन जनतामा पुर्याइराखेको छु मैले। अब अहिले तपाईँले सन्दर्भ जोड्नुभयो मुकुल ढकालको। मुकुल ढकाल एउटा त्यस्तो युवा हो जसले त्यो रासोपा पार्टीको निवारण गरेकै उसैले,
ए, नामाकरणै उसले गरेको हो।
नामाकरणै उसैले गरेको। त्यो अझ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नामाकरण त पूर्व सुरक्षाकर्मी परिषदका हाम्रा अध्यक्ष केबी राउतले इन्द्रेणी फुडल्यान्डमा मुकुल ढकाल हामी सबैजना भेला हुँदाखेरि सबै त्यो राधा पोखरेल होइन, पूर्व आइजिबी शर्मिन्द्र खनाल सरहरू लगायत होइन सबै थुप्रै नयाँ युवाहरू जुन डम्बर साहुहरू लगायत थुप्रै थियौँ हामी। अहिले नाम सबै भन्न ढिला हुन्छ, 40-42 जना मान्छेहरू नयाँ मान्छेहरू जम्मा भएको थिए होइन। त्यो पुकार बमहरू बाहिर को को थुप्रै थियो त्यहाँ। अनि त्यहाँ कुरा भयो, कुरा भएपछि अब यो मुलुकलाई यसरी अड्काइयो, अब नयाँ केही दिएर हामीले यो मुलुक जोगाउनुपर्छ।
भन्ने किसिमकोले मिलेर नयाँ मिलेर गएर पार्टी खोल्ने कुरा भयो। त्यहाँबाट के नामले त पार्टीको नामले चाहिँ राष्ट्रिय स्वतन्त्र भनेर राख्नु छ अब भनेर ठट्टै ठट्टामा हाम्रो अध्यक्षले भने। आखिरी त्यो 2 हप्तापछि मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम जुराए। 69 साल यो तपाईँको चाहिँ नि 79 साल, 79 साल यो जेठ असारतिरको लगभग यही असारतिरकै कुरा हो है, असारकै पहिलो हप्तातिरकै कुरा हुनुपर्छ लगभग।
79
अब त्यो थियो, त्यो मुकुल ढकालले त्यो त्यहाँ हामीसँग मिटिङमा थिए, उनले नै जुराएको नाम हो, मलाई त्यसमा म विश्वस्त छु।
राष्ट्रिय स्वतन्त्र पार्टी नाम मुकुल ढकालले न्वारन गरेको होइन त?
न्वारन गरे, त्यहाँ समूहबाट उठेको कुरा लिएर गएर उता गएर पछि हामीसँग नि भेटेनन् मुकुलले, अनि मुकुलले हामीसँग भेटेनन्, ठ्याक्कै रविसँग गए पार्टी दर्ता गरे होइन।
तर आजको दिनमा हेर्नुहोस् त उहाँ अहिले हुनुहुन्न। ए
त्यो भएको थियो। हामी समूहगत रूपमा थियौँ, थुप्रै पूर्व विशिष्ट चाहिँ नि प्रहरी अथवा सेनाको मान्छेहरू पनि केही हुनुहुन्थ्यो होइन, पूर्व चाहिँ विशिष्ट श्रेणीका निजामतीका पनि सरहरू पनि हुनुहुन्थ्यो, थुप्रै थियो होइन। त्यो राधा पोखरेल भन्ने एकजना बहिनी हुनुहुन्थ्यो सेयर बजारको होइन, सेयर मार्केट, उहाँ पनि हुनुहुन्थ्यो, थुप्रै थिए त्यस्ता मान्छेहरू होइन। तर पछि गएर उनीहरू त्यता गएर त्यो खोले, ठिक छ पार्टी खोलेर पनि गरून्, अगाडि बढुन् भनेर हामीले शुभेच्छा थियो, हामीले त केही अवरोध गरेको थिएनौँ। र अहिले आएर जुन किसिमले त्यो दुःखद हो त्यो कुरा, महामन्त्री एउटा युवा जसले लिएर आएको छ, जुन 38 जिल्लामा नागरिकसँग भिजेर नागरिकसँगको प्रत्यक्ष संवाद गरेर प्रत्यक्ष तपाईँको चाहिँ नि ऊ गरेर अन्तर्क्रिया गरेर होइन, साक्षात्कार गरेर, प्रत्यक्ष साक्षात्कार गरेर जुन किसिमले नागरिकसँग लिएर आयो नि, त्यो कुरा जायज छ, सत्य हो।
अन्तर्क्रिया गरेर सत्य हो।
तपाईँको प्रदेशका कुराहरू हुन् कि यो भद्दा संरचना जुन यो देशलाई धान्न नसक्ने आर्थिक बोझका कुराहरूदेखि लिएर होइन, यो संविधान रहँदाखेरि चाहिँ यो मुलुकको नागरिक सुरक्षित नहुने कुराहरूदेखि लिएर हाम्रा सभ्यता संस्कृतिका धरोहरहरू भत्किने कुराहरूदेखि, भत्किसकेका कुराहरूदेखि लिएर ती सबै कुराहरूलाई समीक्षा गरेर दिएको सुझाव नागरिकले, जस्तो तपाईँको चाहिँ नि पहिलो संविधान सभामा नागरिकले आफ्ना सांसद सभासदहरूलाई, संविधान सभाका सदस्यहरूलाई जुन किसिमको सुझाव दिएर पोको पठाएको थियो, संविधान सभामा खोलिएन नि, त्यस्तै गरेको जस्तै नयाँले एउटा युवाले गएर 38 जिल्ला घटेर घुमेर शुभेच्छुकबाट जुन किसिमको सल्लाह बटुलेर लिएर आए, त्यो सल्लाहलाई उपेक्षित गरेको। मुकुल ढकालको पद महामन्त्री पद गएको होइन के, त्यो 38 जिल्लाको, त्यो 38 जिल्लाका सुझाव दिने नागरिकले नागरिकमाथिको अपमान हो त्यो।
ए मुकुल ढकाल माथिको कारवाही होइन यो, आम नागरिकमाथि, आम नागरिकको विचारमाथि गरिएको कारवाही हो यो।
मुकुल ढकाललाई होइन, आम नागरिकलाई कारवाही गरेको विचार हो त्यो। सुझाव दिने शुभेच्छुकहरूलाई हामी जस्ता स्वतन्त्रमाथि नागरिकहरूमाथि गरेको उपेक्षा हो त्यो। त्यसरी बुझ्नुहोस्।
मान्छेले त अहिले यहाँ मुकुल ढकालले षड्यन्त्रपूर्वक रूपमा जालसाजी गरेर नभएको कुराहरूलाई भ्रमपूर्ण लेखेर ल्याए, आफ्नै पार्टीलाई सिध्याउन लागे भनेर राष्ट्रसभाका नेताहरू भन्न थालिरहेछन् भने
अहिले त रासोपाको नेताहरू त अहिले त यिनीहरू त के भएको छन् भने भूमि शेरजनको जस्तो चाहिँ नि घुम्ने कुर्सीमा अन्धो मान्छे भने जस्तो भएको छन् कि उनीहरू त्यहाँ सत्तामा पुगे, उनीहरू नागरिकसँग साक्षात गर्दैनन्, तपाईँको चाहिँ नि नागरिकको कुनै भेटघाट छैन, सूचना पनि लिँदैनन्।
भेटघाट छैन, नराम्रो
उनको एकजना उनको चाहिँ नि अस्ति भर्खर उनको रविको स्वकीय सचिव त्यो अविनाश पोखरेल भन्नेले मसँग के भने थाहा छ, हामी त्यस्तो युट्युब सामाजिक सञ्जाल केही पनि हेर्दैनौँ, त्यो जे पनि हुन्छ भने।
ए
हिजो युट्युब र सामाजिक सञ्जालकै कारणले रविहरू त्यो ठाउँमा पुग्या। तपाईँहरू सधैँ रविहरूको चाहिँ नि बटुल्नुहुन्छ समाचार, समाजमा पुर्याउनुहुन्छ। तर अस्ति त्यही उनको रविको मुख्य स्वकीय उनको एकदम विश्वासपात्र हिजो पनि देखिएको थियो नि, उहाँ पछाडि पछाडि त्यो दारी भएको ढ्याक ढ्याक हिँडिरहेको त्यो मान्छेले भने मलाई, हामी त हेर्दैनौँ त्यस्तो जे पनि हुन्छ, कसैको सुझाव हेर्दैन अरे, सुझाव हेर्दैनन्, तिनीहरूको सूचनाको केही पनि छैन। अनि उनीहरू अन्धो भएर बसेको छ। अनि त्यो चाहिँ नि डक्टरले ढकालले गएर सबै बटुलेर लिएर आयो, अनि त्यो के नराम्रो कुरा भएर
त्यही त उनले त पार्टीका पदाधिकारीहरूसँग, पार्टीका सदस्यहरूसँग, स्थानीय त्यहाँका आम नागरिकहरूसँग, मतदातासँग, शुभचिन्तकहरूसँग संवाद गरेर ल्याएको हो नि होइन?
सो त्यही त भन्दैछु त, सबैसँग स्वतन्त्र नागरिकसँग नि, स्वतन्त्रसँग नि बुझे
अनि यो कुरालाई समीक्षा गर्न, यो कुराप्रति अध्ययन गर्नको लागि यसलाई के गर्ने कसो गर्ने भनेर रणनीति बनाउनुतिर रासोपा नलागेर मुकुल ढकाललाई किक आउट गर्न चाहिँ किन पोर हो?
होइन। त्यो तपाईँ के छ नेपालको नि पुरानैसँगको संस्कृति त भयो नि, भीमरावललाई भित्तामा पुर्याए जस्तै कुरा त हो नि तपाईँको होइन।
ए
राष्ट्रवादी मान्छेहरू थुप्रै पार्टीमा किनाराकृत भए होइन। अब चाहिँ भोलि भविष्य निकट भविष्यमा काङ्ग्रेसबाट चन्द्र भण्डारीहरू किनाराकृत हुन्छन्, शङ्कर भण्डारीहरू किनाराकृत हुन्छन् होइन? राष्ट्रवादी मान्छेहरूलाई त काहीँ पनि त हुँदैन नि, तपाईँको जान्छन्।
त्यही त सर, सुन्नु न, मुकुल ढकाल यहाँ आफैले पनि भनिहाल्नुभयो, पार्टीको नरन गर्ने नै मुकुल ढकाल थिए, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नामको नरन गर्ने नै होइन। अनि सबैभन्दा नजिकको निकटको सबैभन्दा राइट ह्यान्ड भन्छ नि नेपालीमा, अलिकति कोही कसैको सङ्गठन के अरे सम्बन्ध राम्रो छैन,
उनी त रोल मोडल हुन्, role model think tank रासोपाको।
तर हिजोबाट रहेनन् उनी।
नरहनु त ऊ त्यो रासोपालाई दुर्भाग्य, त्यसको दुर्भाग्य हामीलाई पनि पर्यो।
कसरी बिग्रियो सर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने?
त्यो सुन्नु न, त्यसको असर हामीलाई पनि पर्यो, तपाईँ हामीलाई पनि पर्यो। किन पर्यो थाहा छ? किन पर्यो भन्नुहोस् न। स्वतन्त्र बालेनहरू छन् नि, ती नागरिकहरूलाई पनि ती त्यस्ता खालका चाहिँ नि उदयमान युवाहरूलाई पनि पर्छ। कारण के त? ज्ञानसाईहरूलाई पनि पर्न जान्छ। किन त भन्दाखेरि नयाँ निक्लेको भन्नेहरू त जुन किसिमको देखिन्थ्यो त्यो होइन रहेछ भन्ने हुन्छ। यो नयाँ भन्ने नि पुरानो जस्तै त रहेछ नि भन्ने कुरा जुन नागरिकमा जुन किसिमको त्यो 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 सन्देश जान्छ, नागरिकमा त्यो बुझाइ हुन्छ, त्यो यथार्थमा त्यही भएको देखिएको हो। त्यो त दुर्भाग्य थियो।
सर, मुकुल ढकालमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेको हो कि? हुन त त्यो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेको कि रवि लामिछानेले कारवाही गरे हो?
अब पार्टी सभापति यहाँ सुन्नु
किनभने नि उनले यो जे समीक्षा प्रतिवेदन छ नि, यसमा त उनले रवि लामिछानेमाथि प्रश्न मात्र गरेका छैनन्, प्रश्नको वर्षा गरिदिएका छन् क्या।
होइन, ठिकै छ, वर्षा गर्नै पर्ने चिज गरे होला नि त। कहिले पनि के हुन्छ भने तपाईँको नेगेटिभबाट पोजिटिभ जन्म हुन्छ। कुनै बेला त्यही चिज गलत हुन्छ नि, कुनै बेला त्यही चिज सत्य हुन्छ। तपाईँको त्यो अहिलेलाई राष्ट्रिय अहिलेलाई मुकुल ढकालले लिएको सुझावलाई केही तितो भए पनि त्यसलाई सर्वस्वीकार्य बनाएर त्यसलाई एउटा चाहिँ नि व्यवहारिकतामा एउटा कार्यान्वयनमा लगेको भए, त्यसलाई समीक्षा गरे भए तिनीहरूलाई घाटा हुन्थ्यो र। अब त हामी त हेर्नुहोस् त्यो कुनै दलसँग सरोकार राख्दैनौँ, तर अब
कहाँ पार्टीका पदाधिकारीहरूले के सम्म भन्ने भए मुकुल ढकालले लिएको जे कुरा छ सबैलाई ताली बजाएर हामीले पूजा गरेर राखिदिनु पर्ने हो प्रतिवेदनलाई। हामीलाई ठिक लागेन, हामीले विरोध गऱ्यौँ, कारवाही हुनुपर्छ। आजदेखि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा उनलाई स्वीकार गर्न तयार छुइनँ भन्न भ्याए क्या?
होइन तिनीहरूको त्यहाँ होइन
के हो तिनीहरू?
तिनीहरू त्यहाँ केन्द्रमा राखेका, केन्द्र भनेको तिनीहरू टाउको मात्रै रहन्छ। अब मैले अघि नै भनिनँ भनेको त्यो त त्यो 38 जिल्लाको नागरिकको आवाज, त्यो 38 जिल्लाको नागरिकको आवाजलाई भनेका हुन् तिनीहरूले। अब ती 38 जिल्लाको नागरिकले तिनीहरूको कुरा सुन्दैलान्? के भन्नुभयो तपाईँले? शुभेच्छुकहरूले सुन्दैलान्?
सर अब मिसन
अनि तपाईँको अब उनले भनेको कुरा जायज छ नि, आफूले अरूलाई चोर भनेर हिजो गाली गरेर आएको मान्छे, आफूले गर्छु भनेर अरूले भ्रष्टाचारको कारवाही गर्छु भनेर आएको मान्छे,
त्यही त, सञ्चार पत्रकार हुँदाखेरि पत्रकार हुँदा नेता खराब देख्ने, आफू नेता हुँदाखेरि पत्रकार खराब देख्ने, आफू सत्ता पक्षमा हुँदा प्रतिपक्ष खराब देख्ने, आफू प्रतिपक्षमा हुँदाखेरि सत्ता पक्ष खराब देख्ने।
हो होइन। सुन्नुहोस् न, भएको त्यही हुने हो। अस्ति चाहिँ नि कैलाश सिरोयाको छोरा कान्तिपुरको सम्भव सिरोयाले जुन एउटा आरोप लगाए नि, हामीलाई यो चाहिँ सेटिङमा नमिलेर यो प्रकाशन नगरिदेऊ, बाहिर निकालिदेऊ भन्न आएको थियो भन्यो नि। जुन त्यस्तो खालको सङ्गीन आरोप हुँदाखेरि यदि त्यो आरोप मात्रै हो भने रविले त्यो सिरोयालाई मुद्दा हाल्नु पर्दैन, मुद्दा हालेर चाहिँ नि छानबिन गर्नु पर्दैन? यिनी दोषी नभएको भए त्यो हिम्मत गर्थे नि।
सर के लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के छ जस्तो छ? यही तरिकाले हिँड्यो भने के हो?
अब सिद्धियो, अब सकियो, अब सकियो। अब चाहिँ नि तपाईँको चाहिँ नि यहाँ चाहिँ मुलुकमा अब चाहिँ के हुँदैछ भने यहाँ खुद्रा पसलहरू बन्द हुँदैछन्।
के हो राष्ट्रिय स्वतन्त्र? यो त अब यो समय सुन, एकादेशमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने थियो अरे, त्यसका सभापति रवि लामिछाने थिए अरे, चर्चित सञ्चारकर्मी थिए अरे भन्ने सुन्न पाइन्छ कि क्या हो?
अब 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 तपाईँ अब त्यो 2-4 सिटमा अब त जनताले जुन किसिमले आशा अपेक्षा राखेको थियो नि, अब मै रविको पक्षमा 5 वर्षदेखि स्वतन्त्र रूपमा अभिव्यक्ति दिँदै आइरहेको मान्छे होइन, हामी झुक्यौँ नि त।
भोलि फिर्ता लिनुहुन्छ?
अब त हामी अब बोल्दैनौँ नि।
कहाँ तपाईँ झुकिनु भयो? तपाईँले त धेरै मान्छेले झुकाउनु भयो नि, रवि लामिछाने ठिक छ, गर्छ, राम्रो छ भनेर।
हो, मैले त हेर्नुहोस् चुनावमै भनेको थिएँ नि, तपाईँको भरतपुरको चुनावमा तपाईँको यही माध्यमबाट मैले मत मागिदिएको होइन घुमरो पाराले दोस्रो पटक चुनावमा।
सर
अनि मैले दोस्रो पटकमा मत बढी आउँछ भनेको थिएँ, आयो कि आएन?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै किचलो छ। राष्ट्रिय स्वतन्त्र पार्टी आज राजीनामा दिनको लागि भनेर बालुवाटार पुगेको थियो रहेछ, तर राजीनामा नदिकन फर्कियो। प्रधानमन्त्री प्रचण्डले म संसद फेस गर्छु भन्नुभएछ। के हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र? पहिला चाहिँ सरकारमा हुँदाखेरि हामीसँग चाहिँ नि यहाँ राजीनामाको पत्र छ, जुन दिन पर्छ आवासै फुत्लुक्क दिन्छौँ भन्थे, राजीनामा दिन पनि अप्ठ्यारो मानिरहेछ, जबकि सरकार अल्पमतमा छ, प्रचण्ड सरकार गिरिन्छ।
अनि यिनीहरू मलाई एकजना चाहिँ पूर्व चाहिँ नि सुरक्षा निकायको पूर्व प्रमुख एकजना, म नाम तोक्दिनँ दुश्मनी होला, उहाँले भन्नुहुन्थ्यो तपाईँहरूलाई भ्रम छ, यिनीहरू त बच्चा केटाकेटी हो, यिनीहरूको काम छैन, यिनीहरूको कुनै मिसन भिजन केही पनि छैन, यिनीहरू त स्टन्टबाजबाट उत्रे आएको एउटा कसैले पठाइदिएको हो, यिनीहरूबाट केही हुँदैन, आशा नगर भनेर भन्नुहुन्थ्यो मलाई। मैले है त्यस्तो होइन सर भन्थेँ होइन, प्रतिवाद गर्थेँ मैले पटक पटक। तर अहिले बुझ्दाखेरि तपाईँको त्यो विद्वान दिग्गज मान्छे त्यत्रो वर्ष बिताएर चाहिँ नि प्रमुख भएर निक्लेको मान्छेले भने त कुरो सही रहेछ जस्तो लाग्न थाल्यो अहिले मलाई। किनभने तपाईँको चाहिँ नि कारवाही गर्छु भनेर भन्थे अरूलाई, खोइ त भ्रष्टाचारको कारवाही खोइ गर्न सके, कसलाई पक्रिन सके? अनि सहमतिमा जानु परेन। आफूलाई चाहिँ जुन किसिमले मुद्दा चलिरहेको छ होइन, आफूलाई एउटा नैतिकताको हेर्ने हो भने तपाईँको हेर्ने हो भने त्यही कम्युनिस्ट पार्टीमा त्यही गोकुल बास्कोटा मेरो जिल्लाको हुनुहुन्छ मान्य गोकुल बास्कोटा, उहाँले चाहिँ नि आरोप लाग्न साथ त्यो भिडियो जोडजाड गरेर कसैले ल्याउन बाहिर ल्याउन साथ ल म माथि छानबिन गर भनेर सर्लक्क सञ्चार मन्त्री पदबाट राजीनामा दिए। शेरबहादुर तामाङले त्यस्तै गरे, कानुन मन्त्री बोलेकै भरमा होइन।
बोलेकै भरमा
अब त्यस्ता उदाहरणीय पात्रहरू पनि छन् नि त राजनीतिमा होइन। अब त्यो नैतिक धराल, त्यो त्यति नैतिकता देखाउन सकिँदैन, आफू चाहिँ गएर गृह मन्त्रालय नै समाउनु पर्ने, ल म माथि स्वतन्त्र छानबिन गर है म बाहिर बस्छु भनेर, यदि निष्पक्ष हो भने, यदि सत्य हो भने त्यो गर्नु पर्दैन है। उनको दोष छन् छैनन् म किटान गर्न सक्दिनँ अहिले, किनभने मैले त्यो सहकारी सम्बन्धी पूर्ण ज्ञान पनि छैन, मैले त्यो पूर्ण हेरेको पनि छैन, मैले त्यो केलाएको पनि छैन, नकेलाएको म भन्दिनँ। उनी दोषी छन् वा निर्दोष छन् त्यो कुरा भएन, त्यो तपसिलका विषय भयो। तर छानबिन समिति बनिसकेपछि नैतिकताको कसी लाग्छ लाग्दैन। अनि पुरानाहरू नैतिकताको हिसाब नगर्ने काङ्ग्रेसहरूको ले त्यही गरेको थियो, मैले पनि त्यही गरेँ भन्नेले हामी अवस्था बदल्न आयो भने अवस्था बदलिन्छ?
सम्भव छैन,
उदाहरण देखाउनु पऱ्यो नि होइन। तिमीहरूले त्यो गलत गरेको थियौ, हामी त यो बाटो हिँड है तिमीहरू पनि भनेर सिकाउन आएको भन्नु पऱ्यो नि त। खोइ त सिकाएको त्यो देखियो, काहीँ छेउटुपो भेट्यो?
त्यो देखिँदैन होइन, काहीँ पनि छेउटुप्पो काहीँ भेटिएन। सर अब नि जस्तो अब अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा छ। हिजो एमाले समर्थन फिर्ता लियो, एमालेका 8जना मन्त्रीहरूले राजीनामा दिइसक्नुभयो, अल्पमतको सरकार चलाएर बसिराख्नु भएको छ। अब मार्ग प्रशस्त गर्न एमाले र कङ्ग्रेसले आह्वान गरिरहेको छ, अनुरोध गरिरहेको छ र दीर्घकालीन असर गर्ने कुनै पनि निर्णय नगर्नु भनेर विज्ञप्ति पनि निकालेको छ। प्रचण्डले सायद अब विश्वासको मत प्राप्त गर्ने अवस्था त देखिँदैन कदम कदाचित पनि, एमाले र कङ्ग्रेस मिल्ने भएपछि किन प्रचण्डले सत्ता छाड्न चाहिरहेका छैनन् सजिलै?
तपाईँको यो प्रचण्ड र ओलीको देउवाको बिचको दुश्मनी हुँदै होइन। पहिलो कुरा कुर्चीको हानथाप, स्वार्थ केन्द्रित राजनीति। दोस्रो कुरा अन्तर्राष्ट्रिय चलखेल, अन्तर्राष्ट्रले खेलाएको त्यहाँ जा उ त्यहाँ जा भनेर खटाएको काम गर्ने हो यिनीहरूले, यिनीहरूलाई खटाएको हो, यिनीहरूको टुङ्गो छैन। अहिले चाहिँ नि पुष्पकमल दाहाल प्रचण्डले 26 दिन टिक्न सके भने उनको पक्षमा विश्वासको मत आउन पनि नआउला भन्न पनि सकिन्न
ए त्यस्तो पनि छ, हुन्छ, हुनसक्छ।
होइन। किन हुनसक्छ? मालिकले ए खबरदार यता जा उधर जाऊ भनेपछि सिद्धियो, अथवा अर्को पश्चिमतिरको मालिक उताले उता भन्दैछ भयो। मैले हिजो लेखाएको थिएँ नि, यो त तान्डोरी पो रहेछ हाम्रो चाहिँ नि ठुल्दाईको, हाम्रो चाहिँ नि दक्षिणको ठुल्दाईको, पश्चिममा मामाको, उत्तरको भान्जाको चाहिँ नि तान्डोरी मात्र रहेछ भनेको थिएँ नि मैले हिजो। त्यो धेरैले ठट्यौली पनि गरेको थियो हिजोको विषय, त्यो विषयमा। अनि यो त तान्डोरी हो। अहिले चाहिँ नि तपाईँको बिआरआईको कुरा थियो, प्रचण्डले बिआरआई ल्याउन खोज्दै थिए होइन, यहाँ पनि कुरोहरू छन्। अनि त्यसपछि अस्ति चाहिँ नि जुन प्रचण्डले पुसमा एउटा काम भारतलाई फाइदा हुने काम गरिसके, जुन विद्युत सम्झौता र तपाईँको चाहिँ नि त्यो उच्च प्रभावित विकास आयोजना जुन 20 करोड प्रत्येक आयोजनामा भारतीय राजदूतले सिधै नेपाल सरकारको बजेटमा नजोडिकन अर्थ मन्त्रालय नेपालको राष्ट्रिय योजना आयोगसँग कुनै सरोकार नराखिकन सिधै उनीहरूले उनीहरूको भूमिमा जस्तो गरी चाहिँ नि उनीहरूको देशमा उनीहरूको आफ्नो भूमिमा जसरी चाहिँ नि विकास लान जुन किसिमको बाटो खोलिएको 20 करोड बनाइएको छ नि, त्यो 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 राष्ट्रिय स्वाधीनता सार्वभौमिकताको स्वतन्त्रताको विरुद्धमा छ। त्यो त्यसको त्यता काम गरे प्रचण्डले, अनि एकातिर गएर अहिले यता गर्न थाले। अनि यिनको काम के देखियो त भन्दा यिनी सबैको बन्न खोज्दाखेरि एक दिन कसैको नि हुँदैन।
भएको त्यस्तो हो होइन। अनि यो अवस्थाले गर्दा विश्वास, अन्तर्राष्ट्रिय विश्वास पनि गुमेको अवस्था। अनि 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 अर्को कुरा त्यहाँ केही स्वार्थको कुराहरू होलान्।
तर त्यही त,
यिनीहरूलाई चाहिँ नि ज्ञानेन्द्र शाहीहरू जस्तो युवाले संसदमा सधैँ टिक टिक टिप्पा टिपेर चाहिँ जब तपाईँको चाहिँ खोइ त छानबिन गरेको भनेर कराएको छ। निर्मला पन्तकोदेखि लिएर कुरा आएको छ, भ्रष्टाचारका कुराहरूदेखि लिएर सयौँ काण्डहरूको फाइलका कुरा आएको छ। हिजो त तिमी नाकको डाँडी भन्थ्यौ, अहिले त गृह उप प्रधानमन्त्री चाहिँ खोइ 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 भने गरे ज्ञानेन्द्र शाहीहरू जस्ताले। अब रविलाई बाध्यता भयो, प्रचण्डलाई अलिकति बाध्यता भयो, बाध्यता भएपछि कतै अलिकति चलाउन खोज्दाखेरि त्यसको चाहिँ नि अनि अलिकति चलाउन खोज्दाखेरि
त्यही त सर, यो त नियमित प्रक्रियाको कामहरू। प्रचण्डले सहजै सरकार छाड्न किन चाहिरहेको छैनन्? राजीनामा दिएर नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन प्रचण्डले?
छाड्नु हुँदैन, राजीनामा दिनु हुँदैन, राजीनामा दिनु पर्दैन। हिजो यिनीहरूसँग गठबन्धन थियो र उनलाई गाह्रो थियो कारवाही गर्नलाई। यदि प्रचण्ड आफू क्लियर छन् भने, रवि आफू क्लियर छन् भने तपाईँको चाहिँ नि 26 दिन त होइन, 26 घन्टाको टाइम पर्याप्त हुन्छ। पर्याप्त प्रमाण भएको ठुला माछालाई सडकमा ल्याएर पछारेर त्यो माछा सर्वसाधारण नागरिकलाई भोज खुवाएर राहत दिनुपर्छ। पहिलो कुरो जनतालाई सुशासनको राहत, सुशासनको राहत।
अल्पमतको सरकारले यो गर्न सक्छ भने, अल्पमतको सरकारले यो गर्न सक्छ, हिम्मत राख्छ?
अनि अनि सुन्नु न, किन किन राष्ट्रको पक्षमा काम गर्दा कानुनले, राष्ट्रको पक्षमा काम गर्दा सुरक्षा निकायले, त्यो ब्युरोक्रेसी सबैले साथ दिनुपर्छ, राष्ट्रको लागि काम गर्दा दिनुपर्छ। अनि त्यसपछि अर्को कुरा, प्रचण्डले अब यो अन्तिम भयो, जुन किसिमले अवाञ्छित गतिविधि बाहिरबाट लिएर आएर जसरी यो मुलुक मारिएको थियो, यो मुलुकको अस्तित्व मेटाउने काममा सरिक भएको थियो।
तपाईँ भन्ने हुन्छ प्रचण्डले राजीनामा दिन आवश्यक छैन, किन?
सुन्नु न, राजा होइन छैन, राजालाई बुझाउनुपर्छ प्रचण्डले, म आउँदैछु पख्नु न, यिनीहरूलाई कारवाही गरेर
अल्पमतको सरकार चलाएर बस्न दिन्छ, मिल्छ नैतिकताले?
किन किन 30 दिन तक संवैधानिक प्रावधान छैन, विश्वासको मत म फलान दिन लिन्छु भन्न पाउँदैनन्।
अब आधार भयो 30 दिनमा लिन्छु भन्ने आधार, बिना आधार 30 दिनमा लिन्छु भनेर बस्नुहुन्छ?
अनि उनले राजीनामै दिएको छैन, राजीनामा नदिई काम चलाउ भएको छन् र संविधानलाई पनि हेर्नु पर्यो नि। यही दलहरूले बनाएको संविधान होइन, बस्न पाउँछन् उनले। उनले चाहिँ नि कुन दिन विश्वासको मत लिन चाहन्छन् प्रचण्डले, त्यो दिन विश्वासको मत दिनु, त्यो अवधि संविधानले तोकेको अवधिभित्र त्यही मर्जी नै हो, त्यो दिनभित्र उनले लिन्छन्।
त्यो उसको मर्जी हो।
लिएपछि त्यो अवधिभित्र केही काम गरेर देख्यो भने त जनता सडकमा ओहिरे भने दुई लाख जति जनता ओहिरे भने अनि यिनीहरूले प्रचण्डलाई सत्ताबाट कुर्सीबाट झार्न सक्छ? सक्छ? सक्दैन। कारण त्यहाँनिर छ। पहिलो प्रचण्डको आश त्यो पनि छ। दोस्रो कुरो, अब प्रचण्डले कोर्स करेक्सन गरेर जुन आफ्नै नेतृत्वमा जुन किसिमको मुलुकलाई गलत काम भयो, विदेशीले सिकाएर जुन किसिमको काम भयो, जुन अब यो नेपाल सकिने भयो, यसको अस्तित्व सकिने भयो, त्यस कारणले अब कोर्स करेक्सन गरेर हिजोको गल्तीलाई पश्चाताप, हिजो गरेको अपराध र गल्तीलाई पश्चाताप गरेर राजासँग हातेमालो गरेर राजालाई लगेर शासन बुझाउनुपर्छ प्रचण्डले। अनि प्रचण्ड, यो प्रचण्डको इतिहास यो मुलुकमा चाहिँ नि सुनौलो अक्षरले लेखिन्छ।
तपाईँको कुरा सुन्यो भने पनि हाँस्छन् होला होइन मान्छे।
हाँसुन् धेरै, यथार्थ यही हो।
त्यही राज संस्था हटाउनको लागि, त्यही राजतन्त्र हटाउनको लागि यतिका वर्ष जनयुद्ध लडेर 17,000 मान्छेको बलिदान गरेर यो व्यवस्था लिएको।
होइन नि, ए बाबा गल्ती गरे होला नि त, गल्ती गरे नि त, विदेशीले खटाएपछि गरे।
अहिले कङ्ग्रेस र एमाले मिल्दाखेरि 47को संविधान ल्याउन प्रतिगमनको सङ्केतहरू देखिएको छ भनेर आलोचना गरिराख्नु भएको छ। अब राजाले लगेर सुम्पिदेला।
होइन होइन होइन, सुन्नु न, यो चाहिँ काङ्ग्रेस एमाले पहिला पनि नमिल्या हुन् र यिनीहरू मिल्दाखेरि के भयो त? देश मारेको छैन। यिनीहरू मिल्दाखेरि महाकाली बेचिएन, यिनीहरू मिल्दा कोशी बेचिया छैन।
सर सुन्नु त, प्रचण्डले सुन्नु न, प्रचण्डको पार्टीले आधिकारिक रूपमा बैठक बसेर विश्वासको मत लिने घोषणा गरेको छ, निर्णय गरेको छ, प्राप्त गर्छन्।
यिनीहरू सुन्नु न, यहाँ म सुन्नु होइन, उन ठिक छ, उनको ठीक छ, अधिकार हो नि त, संवैधानिक अधिकार छ नि त, किन त्यो जोड घटाउको कुरा गर्ने?
तर फेरि आज यसले पनि
संवैधानिक अधिकारलाई पुरा हुनु गर्न दिनु न, एक्सर्साइज गर्न दिनुहोस्। संवैधानिक अधिकार र प्रावधानलाई एक्सर्साइज गर्नु पाउँदैन? पाउँछ नि, त्यो कुरासँग त्यो तपसिलका विषय हो। तर अब काङ्ग्रेस र एमालेहरूले संविधान संशोधनको कुरा गर्ने हो भने यिनीहरूले के समानुपातिक प्रणाली खारेज गर्छन्? मूल्यहीन समानुपातिक प्रणाली खारेज गर्छन् यिनीहरूले? गर्छन्? त्यो कमिटमेन्ट गर्नु पर्यो पहिलो। अनि त्यसपछि 7 प्रदेश सुन्नु न, 7 प्रदेश खारेज गर्छन्
निर्वाचन प्रणाली परिवर्तन गर्ने, 7 प्रदेशमा रहेका प्रदेशसभा सदस्यहरू घटाउने, प्रत्यक्ष निर्वाचित सांसदहरूमा राख्ने, समानुपातिक सांसदलाई राष्ट्रिय सभामा लाने आदि इत्यादि कुराहरू बहस भइरहेछ। ठ्याक्कै के गर्ने भन्ने त छैन।
होइन? त्यो त उनीहरूले चाहिँ गर्छु भनेर कमिटमेन्ट गरेको छ। कल्याण कुमार श्रेष्ठ जस्तालाई त सर्वोच्च अदालतमा एनजिओ छिराउने कल्याण कुमार श्रेष्ठ जस्तालाई त उनीहरूले चाहिँ नि अब सुन्नु न, त्यस्तालाई त उनीहरूले चाहिँ नि संविधान चाहिँ नि संशोधनको सुझाव आयोगको अध्यक्ष बनाउनु भनेर चाहिँ घोषणा गरेको छ।
प्रचण्डले दुईटा खुट्टा, सुन्नु न,
के आश गर्ने? अनि पहिले सुन्नुहोस् न मेरो कुरा, प्रचण्डको कुरा होइन।
पहिला चाहिँ यो दुईवटा कुरा गर्छु म। अनि यिनीहरू के आश गर्ने? यिनीहरूले त अब के गर्छन् भने दुई वा तीन दल मात्र रहने गरी सकिन्छ भने विचारको चाहिँ नि प्रजातान्त्रिक धार र कम्युनिस्ट धार छैन भने दुई वा तीन दलको सिन्डिकेटको राजनीतिक वर्चस्व कायम कब्जा गर्ने गरी उनीहरूले सिन्डिकेट खडाएर कब्जा गर्ने, अनि त्यसपछि थ्रेसहोल्डलाई चाहिँ नि बढाएर थ्रेसहोल्डको चाहिँ नि उसलाई दायरालाई अझै ठुलो बनाएर तपाईँको चाहिँ नि 3%बाट 7-8% पुर्याउने, बालेन हर्क जस्ताहरूलाई गोपीहरू जस्तालाई चाहिँ नि निमिट्यान्न बनाउनको लागि पालिकाहरू नगरदेखि चाहिँ गाउँपालिकाहरूसँगका प्रमुख तथा उपप्रमुखलाई बहुमत कार्यपालिकाको अध्यक्षहरूले चाहिँ नि के अरे कार्यपालिकाका सदस्यहरूले पदबाट हटाउन सक्ने यस्ता खालको चाहिँ नि संशोधन गर्छन्। हेर्नुहोस्, यिनले खोजेको यो।
त्यही त एमाले महासचिव शङ्कर पोखरेलले पटक पटक भनिराख्नु भएको दुई दलीय व्यवस्था, गगन थापाहरूले भनिरहेका यो साना टाकुरे भुरा यो चाहिँ के अरे खुद्रा पसलहरू बन्द गर्नुपर्छ भनिरहेका थिए।
अनि यिनीहरूको विरुद्ध यिनीहरूको जुन जुन सुन्नुहोस् न,
अब त्यस्तै होला होइन?
होइन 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 होइन, एक किसिमले हेर्दा त खुद्रा पसल खुद्रा सटर त बन्द गर्नुपर्ने त देखिन्छ नै निकास त पाउनको लागि, तर ती ठुला भनिएका पनि दुई पार्टी पनि 30-35 वर्षसम्म यिनीहरूले गरेको कार्यले यिनीहरूसँग आश गर्ने ठाउँ पनि रहेन के, यिनीहरूलाई पनि आश गर्ने ठाउँ रहेन नि। त्यस कारणले नयाँ शक्ति जन्मिनुपर्छ। त्यस कारणले बालेनहरू, हर्कहरू, ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाई जुन जुन राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका अभियन्ता, ती अभियन्ताहरू एक ठाउँमा मिल्नुपर्छ।
जस प्रचण्डले कङ्ग्रेस र एमालेलाई पालो पालो धोका दिएका थिए होइन? कङ्ग्रेस र एमाले एकैपटक बदला लिए नि त, त्यो पनि त हो नि होइन?
होइन, त्यो धोका त्यो बल्ल बुझे के, अहिले आएर बुझ्ने हो र? प्रचण्डले त्यो पहिला किन त्यसो गरेको होइन? पहिला बोकेर लगेर त्यस्तो गरे, कहिले उता कहिले यता,
सर यहाँलाई चाहिँ के लाग्छ, प्रचण्डले विश्वासको मत लिने प्रयास गर्नु अब सायद लगभग उनी फेल नै हुन्छन् भन्ने कन्फर्म हुनु, अनि हुन्छ के त्यसरी विश्वासको मत?
होइन होइन होइन, यो देश त यहाँ त्यो भन्न सकिँदैन। मैले तिनवटा कारण देखाएको छ। उनले यो अवधिमा ठ्याक्कै जनतालाई चित्त बुझ्ने गरी जसले यो मुलुक मारेको छ त्यसलाई ल्याएर सडकमा पछारेर जेल हाल्न सके भने प्रचण्डलाई सत्ताबाट उ गर्न नदिनको लागि, सिंहदरबार हेर्नको लागि, बानेश्वर घेर्नको लागि लाखौँ नागरिक काठमाडौँ आउँछन्, काठमाडौँबाट उत्रिन्छन्। बालेनका युवाहरूले नि प्रचण्डलाई साथ दिन्छन्। त्यो गरे भने है। अनि त्यसपछि दोस्रो कुरा के हुन्छ भने, अनि अर्को विकल्प भनेको के हुन्छ भने, यो पनि प्रचण्डले केही नगरिकन चुलाएर बसेर पद जोगाइरहेर अनिखेरि उही प्रभुलाई गएर ढोगेर प्रभुले एउटा खेतालालाई, काङ्ग्रेस खेताला हुन्छ कि एमाले खेताला हुन्छ कुन चाहिँलाई, है उता जा भन्नेपछि फेरि उनी चाहिँ नि ढोक्सामा माछा पर्छ कि भन्ने कुरा, दुईवटा कुराहरू छ। अब अर्को कुरा म त प्रचण्डलाई अझै पनि भन्छु, उनी अबको विकल्प भनेको राजालाई देश मुलुक बुझाउनुभन्दा विकल्प केही पनि छैन। बाँचे कुचेको केही बाँच्छ, बाँचे कुचेको केही मात्र बाँच्छ, सकिन्छ सबै सकिसक्यो होइन। कमसेकम स्वाधीनता सार्वभौमिकता बस्छ, राष्ट्रिय अखण्डता बाँच्छ, राष्ट्रिय एकता बाँच्छ, कमसेकम त्यति बाँच्छ। हामी परनिर्भर त जो आए पनि रोकिने भएन। अब सिद्धाए सबैभन्दा ठुलो राष्ट्रघात भनेको आफ्नो उत्पादन बन्द गराउनु।
सर ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।